आदरणीय दर्शकबिन, भूकम्पले थिलो थिलो बनाएको हाम्रो जमिन र सँगसँगै निरन्तरको भारी वर्षा र त्यसपछिको पहिरो र त्यही पहिरोका कारण हामीले यो दुःखद खबर तपाईहरूलाई सुनाउन देखाउन बाध्य भइरहेका छौँ। वैज्ञानिक हिसाबले यो पहिरोको सम्बन्ध कस्तो छ र खास गरी कास्की जिल्लामा पटक पटक यस्ता खालका प्राकृतिक विपदहरू आइरहेका छन्। पोहोर साल पुम्दी भुम्दीको शान्ति स्तूपमा पहिरो गयो र जहाँ फेवातालको किनारका रेस्टुरेन्ट होटलहरूमा ती पुरिँदाखेरि त्यहाँ 4 जनाको ज्यान गयो र यसपटक पनि कास्कीमा गए राति 3 ठाउँमा पहिरो गएको छ र 20 जनाको शव अहिलेसम्म फेला परेको छ र अझै कतिजना बेपत्ता छन्, त्यसको कुनै लेखाजोखा नै छैन। यिनै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ भूगर्भविद रञ्जन कुमार दाहाल। जस्तै एकजना भूगर्भविदको नाताले तपाईँले आफूले प्राप्त गरेको ज्ञानको हिसाबले हेर्दाखेरि यो जुन गए राति भएको 3टा पहिरो रहेका छन् कास्कीमा, यसको कस्तो खालको हो?
होइन, अब कास्की भन्नासाथ, कास्की जिल्ला भन्दा तपाईँले के सम्झिनु पर्यो भने हाम्रो नेपालको सबभन्दा बढी पानी पर्ने ठाउँ, रेकर्डेड कुराहरू होइन। अनि अर्को दोस्रो नम्बरमा के बुझ्नुपर्छ भने कास्कीमा एउटा चाहिँ वर्षको सबभन्दा बढी पानी पर्ने पनि हुन्छ र 24 घन्टामा बढी पानी पर्ने ठाउँ पनि कास्की नै हो। हामीले गरेको अनुसन्धानले, म चाहिँ अब इन्जिनियरिङ भूगर्भविद भएको नाताले विशेष गरी पहिरो र भूकम्प र बाढीको बारेमा हामीहरू अध्ययन गर्छौँ। मैले के देखिराखेको छु भने जस्तो हामीले यो पहिरोको लागि मैले विशेष मेरो आफ्नो पिएचडीमै काम गर्दाखेरि नेपालको चाहिँ रेनफल इन्ड्युस ल्यान्डस्लाइडमा हामीले काम गर्दा मैले के देखाएको थिएँ भने पुम्दी भुम्दी साइड जुन तपाईँले भनिराख्नु भएको छ अथवा कास्कीका ती क्षेत्रहरू भनेको पहिरो असाध्यै पहिरो धेरै जान सक्ने क्षेत्रहरू हुन्। होइन, हामीले विभिन्न हिस्ट्रीहरू हेर्न सक्छौँ। तपाईँको 10 वर्षभित्रमा के भयो भनेर हेर्नुभयो भने त्यहाँ धेरैवटा पहिरोको इभेन्टहरू गइसक्यो, जुन तपाईँले अहिले भर्खर रिपोर्टिङमा पनि भन्नुभयो। भनेपछि यसले के देखाउँछ भने त्यहाँको अब यो किन हुन्छ भन्ने कुरा, पानी धेरै पर्छ एउटा कुरा, पानी धेरै परे पनि जमिनले त्यो कुरा बिस्तारै बुझेर आफ्नो तरिकाले जमिन सुध्रेर बस्छ, नियमले चाहिँ त्यही हुने हो प्राकृतिक रूपमा। तर हुन्छ के भन्दा तपाईँ अब हामीले हाम्रो आफ्नो किसिमको सिस्टम डेभलप गर्छौँ, सडक बनाउँछौँ, त्यसपछि हामीले के गर्छौँ, खेतीको रूपलाई परिवर्तन गर्छौँ, होइन, एउटा कुरा त्यो भयो। अनि अर्को कुरा घर बनाउँदाखेरि पनि अब हामीले तासेर घर बनाउनु पर्ने हुन्छ, हाम्रो त जमिन त्यही हो, अन्त छैन हामीले बनाउनु पर्ने ठाउँ पाउँदैनौँ हामी बनाउन, किनभने हामीलाई कुनै नीति नियम त छैन नि, तपाईँले यहाँ घर बनाउनु पाउने नपाउने अध्ययन कसैले गरिदिएको छैन, त्यो कुराको लागि सरकारले नीति बनाएको छैन। त्यसैले कस्तो हुन्छ अनि हामी त्यही जहाँ अब आफ्नो तरिकाले आफूलाई जे पाइन्छ त्यही गर्ने हो, गाविसले नबना त भन्दैन तपाईँलाई। भनेपछि यी सबै कुरालाई हेरेर जस्तोसुकै तरिकाले भए पनि हामी चाहिँ के गर्छौँ के त भन्दा पहिरोले, पुरानो पहिरोले छोडेको अथवा धेरै जस्तो नेपालको भागहरू चाहिँ कस्ता छन् भने ठुल्ठुलो पहिरोमाथि बसेको छ। जस्तो पुम्दी भुम्दीको तपाईँले कुरा गर्नुहुन्छ भने जुन चाहिँ यो फेवातालपट्टिको भाग छ नि, फर्केको भाग, त्यो उत्तरतिर पनि दक्षिणतिर पनि फर्केको भाग, त्यो चाहिँ कस्तो छ भने र यतापट्टि यो के अरे यो फेवाताल जुन बागलुङ रोड जान्छ नि, फेवातालपट्टि फर्केको बागलुङ रोडको त्यो भाग छ, सबै चाहिँ के भने ठुल्ठुला पहिरोहरूले बनाएको जमिनहरू हुन्। ती चाहिँ विभिन्न स्टेजमा फेल भएको छ, अझै हामीले अध्ययन गर्दाखेरि देखाएको छौँ। भने ती सबै कमौलो छन्, त्यहाँ चट्टान त तपाईँले पाउँदै पाउनुहुन्न, सबै कुहिएको चट्टानहरू छ, टुक्रा टुक्रा परेको कुहिएका चट्टान। अब त्यो पनि कस्तो छ भने त्यो चट्टानमा पानी पर्न साथै त्यो बग्न थालिहाल्छ, होइन। तर त्यहाँ हामीले पानीको राम्रोसँग म्यानेज गर्न सक्यौँ भने सुरक्षित भएर बस्न सक्छौँ, हेर्नुहोस्, होइन भने बिस्तारै चिप्लेर त्यो बगिरहेको हुन्छ। अब अहिले हेर्दाखेरि के देखिन्छ भने त्यहाँ चाहिँ एक किसिमको डेब्री फ्लो, जसलाई हामी भेल पहिरो भन्छौँ, त्यो भेल पहिरो चाहिँ आएको हो। त्यो भेल पहिरो कसरी आउँछ भने त्यो जुन पुरानो पहिरो जुन जहाँ हामी पहिलेदेखि बसिराखेका छौँ त्यो चाहिँ बेसरी पानी परेपछि त्यो सबै घुल्छ, त्योसँग गल्छ र अनिखेरि तपाईँको यो पृथ्वीको गुरुत्वाकर्षणले त्यसलाई तानेर स्वात्तै तल ल्याइहाल्छ। ल्याउन साथै त्यसले गर्छ के भन्दा सुरुमा अलिकति बिस्तारै जान्छ, अनि त्यसपछि त्यसले त्यो आफ्नो बाटोमा भएकोलाई सबै इरोजन गर्दै लान्छ र त्यो भेल पहिरो चाहिँ सानो गल्छीमा ठुलो ब्रस्ट भएर चाहिँ आउँछ, एउटा त्यो कारण। अनि अर्को कारण अहिले मैले तपाईँको चाहिँ स्लाइडहरू हेर्दाखेरि र न्युजहरू मैले फलो गर्दाखेरि चाहिँ मैले के देखिरहेको छु भने त्यहाँ कुनै त्यो खोल्चीमा चाहिँ त्यो खोल्चीहरूमा ठाउँ ठाउँमा अलिअलि त्यही सानसानो पहिरोले त्यो थुनिएको जस्तो देखिन्छ हेर्दाखेरि, र त्यसले थुनिएकोले के गर्छ भने केही समय थुन्छ, 15 मिनट 20 मिनट, अनि पानी अकस्मात पानी जम्मा हुन्छ र त्यो पानी ब्रस्ट हुन्छ।
जस्तै पुम्दी भुम्दीमा कुरा गर्दाखेरि के अरे लुम्लीमा कुरा गर्दा त्यहाँ ठुलो ठुलो खानेपानीको ट्याङ्की थियो, माथि छहरा थियो, छहराभन्दा माथि ठुलो खानेपानीको ट्याङ्की थियो र त्यो खानेपानीको ट्याङ्की पनि फुटाल्याएको छ भने चाहिँ
क्या हो भनेपछि मैले भनिहालेँ नि, हुने भनेको यस्तै हो क्या। जस्तो सानो गल्लीमा सानो पहिरो जान्छ, त्यसले थुन्छ पानी, अनि त्यो थुनेको पानी चाहिँ धेरै बेर पनि थुन्नु पर्दैन, तपाईँको बेसरी पानी परेको बेला 15 मिनट थुन्यो भने पनि त्यो एउटा ब्रस्ट हुन्छ। हेर्नुहोस्, त्यसलाई हामी चाहिँ landslide dam outburst flood भन्छौँ हामी, के LDOF भन्नाले बयान गरेका छौँ। त्यो भनेको चाहिँ कस्तो भने सानसानो पहिरोले थुनेको खोल्चीहरू चाहिँ ब्रस्ट हुन्छ र त्यसले बर्स्ट भएपछि त्यो तल आउँदाखेरि त त्यसले त मुस्लो नै आउने भयो कि, अनि त्यसले त्यो 10 फिट 15 फिट माथिसम्म त्यो खोल्चीमा चाहिँ भरिएर आउँछ। अनि तल खोल्चीको तल त हामी त के भने बस्ती बस्ने ठाउँ हाम्रो त्यो सम्म जमिन हुन्छ नि त, टार जस्तो होइन। अनि खेती गर्नलाई हामीलाई सजिलो हुन्छ, पानी कलकल बगेर आउने, हामीले त्यहाँ बस्छौँ। त्यसलाई त्यो अनि खोल्चीमा त्यसले हिर्काउँछ, त्यहाँ खोल्चीको मुखको मान्छेहरूलाई चाहिँ बस्तीहरूलाई हिर्काउँछ। त्यो अहिले भएको धेरै जस्तो घटनाहरू चाहिँ त्यही नै रूपमा मैले देखेको छु।
भनेपछि तपाईँको नजरमा कास्कीका जस्तै लुम्लेको कुरा गरौँ या भदौरे तामागीका कुरा गरौँ या त पुम्दी भुम्दी, त्यो क्षेत्र भनेको पहिरोले पहिरो
एकदमै त्यहाँ चाहिँ हामीले कसरी जमिनलाई प्रयोग गर्नुपर्छ भनेर अत्यन्त वैज्ञानिक रूपमा काम गर्नुपर्छ। मैले बुझेको कुरा त्यही हो होइन।
भनेको ठुला संरचनाहरू त्यहाँ त्यस्ता ठाउँमा बनाउनु भएन
ठुला संरचना बनाउने भए पनि वैज्ञानिक तरिकाले, इन्जिनियरिङ तरिकाले बनाउनु पर्यो। भनेको त्यहाँ अध्ययन राम्रोसँग गर्न लगाउनु पर्यो। मैले यहाँ मेरो यहाँ भूकम्प के अरे पहिरोको कस्तो क्षति हुनसक्छ, त्यहाँ हामीले ठाउँ ठाउँमा चेक ड्यामहरू बनाउन सक्छौँ, बुझ्नु भएन। त्यहाँ चाहिँ जस्तो पहिरो आउने ठाउँ रोक्नलाई हामीले पहिले नै त्यसका सुरक्षित उपायहरू अपनाउनु पर्ने हुन्छ। किनभने त्यतिकै छोडिदिएर अनि तलको बस्तीलाई चाहिँ यत्तिकै केही हुँदैन, आइरहेका छैन, 10 वर्ष भयो आएन, अब सुरु गरौँ बस्ती बसाउन भन्न भएन। किनभने त्यो कस्तो छ भने त्यो क्षेत्र भनेको एकदमै नै हाम्रो नेपालकै सबभन्दा बढी पहिरो जान सक्ने, के अर्थमा भने पानी धेरै पर्ने अर्थमा चाहिँ पहिरो जान सक्ने, सानसाना पहिरो जाने, थुनिने, तिनीहरू फेरि फुट्ने, तिनीहरूले तलतिर त्यो खोल्चीलाई इरोजन गरेर लाने, अनि तल ठुलो भेल आउने र मान्छेहरू मार्ने।
जुनसुकै बेला
जस्तो गत सालको चाहिँ पुम्दी भुम्दीको तपाईँले अघि भन्नुभयो नि, त्यो माथि त्यसै गरी शान्तस्थाबाट त्यसै गरी तल पहिरो आएर एकैचोटि ठुलो चाहिँ पहिरो आएर तलको रेस्टुरेन्टहरू पुरेको थियो।
शान्त स्तूपमा।
यो हुने घटनाहरू भने यिनै हुन् भनेर हामीले बुझ्नु पऱ्यो।
जस्तै कास्की जिल्लामा हामी कुरा गरिरहेका छौँ, यही विषयमा पनि केन्द्रित भइरहेछौँ। कास्की जिल्लामा हेर्ने हो भने त्यहाँ प्रकृतिका अनौठा अनौठा खालका विपदहरू हामीले झेलिरहेका छौँ विगत केही वर्ष यता।
हजुर हो
सबैको अब सेती नदी थुनियो, त्यत्रो झन्डै 2 दिन थुनिएपछि त्यो आजको निक्लेको त्यसपछिको फुटेको बाढीले गर्दा कतिजना मऱ्यो अझै लेखाजोखा छैन।
हजुर हो।
सँगसँगै अर्मलामा भुवाङ अझै पनि जमिन परिरहेको छ र सँगसँगै अहिलेको अनि बिचमा यसरी पहिरो निरन्तर आइरहेको छ। यी तिनवटै यी निरन्तरका यी जुन प्राकृतिक विपदहरू छन् यिनीहरू बिच सम्बन्ध कस्तो हुनसक्छ?
होइन, यिनीहरू बिचको सम्बन्ध भन्नाले तपाईँले के बुझ्नु पऱ्यो भने पोखराको समग्र भौगोलिक अवस्थितिलाई चाहिँ हामीले के कुन तरिकाले लिनु पऱ्यो भने यो भौगोलिक रूपमा असाध्यै एकदमै तपाईँले चाहिँ त्यो चलाउनै नसकिने ठाउँहरूमध्येको एउटा हो क्या। एकदम चाहिँ ह्यान्डल विथ केयर भन्छ नि होइन, तपाईँलाई थाहा छ नि, फ्राजाइल ह्यान्डल विथ केयर भनेर हामी टाँस्छौँ नि, हो त्यस्तै सम्झिनु पऱ्यो क्या। त्यो भने कस्तो खालको ठाउँ हो भने हामी त्यहाँ पोखरामा जुनसुकै क्रियाकलाप गर्दा पनि भौगोलिक रूपमा राम्रोसँग अध्ययन गरेर मात्र गर्नुपर्ने ठाउँ हो। हेर्नुहोस्, जस्तो अब तपाईँले अर्मलाको कुरा गर्नुभयो, अर्मलामा हामीले चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ, यो भुवाङलाई रोक्नलाई हामीले यस्तो गर्नु, दुनियाँ प्रविधि अपनाएर त्यहाँ तल काली खोलामा ड्याम बनाएर सरकारले त्यत्रो पैसा खर्च गर्यो। तपाईँ सम्झिनुहुन्छ भने त्यहाँ झन् 1 करोडभन्दा बढी पैसा खर्च भएको छ मैले सम्झेसम्म। र अब त्यो ड्याम बनाएको केही समयपछि त्यो भत्केर गयो। त्यही बेलामा राम्रो के भइदियो भने पानीको बहाव कम भयो, अर्मलाबाट लेदो बग्न कम भयो, भुवाङ पर्न छोड्यो। हामीले के सोच्यौँ, अब केही पनि हुनेवाला छैन यहाँ भन्यौँ। म हेर्नुहोस्, मैले कतिचोटि भनेको थिएँ अर्मलाका भने अर्मलामा मैले विभिन्न कार्यक्रममा भनेको छु, अर्मलामा हामीले बस्ती बस्न हुँदै हुँदैन, जमिनले दिँदै दिँदैन कि अब हुँदै नहुने ठाउँमा कसरी बस्ती बस्ने। खेती गर्दा पनि हामीले धेरै ख्याल गर्नुपर्छ भन्ने कुरा हामीले धेरैचोटि भनेका छौँ। अब त्यहाँ जमिनमा मान्छेले घर बनाइसकेका छन्। अब एउटा के गर्न सकिन्थ्यो भने हामीले त्यसलाई त्यो जस्तो त्यो दुःखलाई अथवा त्यो प्राकृतिक प्रकोपलाई हामीले चाहिँ क्यास गर्ने उपायहरू हुन सक्थ्यो क्या। जस्तो अर्मला क्षेत्रमा, किनभने त्यहाँ महेन्द्र गुफाको नजिक थियो होइन, त्यहाँ गुफाको नजिक भएको हुनाले त्यहाँ चाहिँ हामीले टुरिस्टलाई लान सक्थ्यौँ। हेर्नुहोस्, पोखराको यस्तो खालको दुःख छ, यो हो पोखराको चाहिँ भौगोलिक समस्या भनेको हजार्ड यस्तो छ, हामीले चाहिँ यस्तो दुःखमा हामीहरू बसेका छौँ भन्ने खालको एउटा टुरिस्टलाई एट्र्याक्सन गर्न सक्ने ठाउँ हुन्थ्यो क्या त्यो अर्मला। र हामी त्यो एरियालाई चाहिँ त्यहाँबाट हामीले अधिग्रहण गरेर, सरकारले नै अधिग्रहण गरेर तपाईँहरू यहाँ नबस्नुहोस्, सुरक्षित ठाउँमा जानुहोस् भनेर पठाउनु राम्रो हुन्थ्यो क्या। त्यो मैले कतिचोटि भने, म लेखाजोखा छैन, हेर्नुहोस् तपाईँहरूको जस्तो कार्यक्रममा धेरैचोटि भने, र त्यो गर्न सक्नु पर्थ्यो। र हामी के गरौँ, त्यसलाई मिटिगेसन गर्न सक्छौँ भन्ने सोच्यौँ। त्यो मिटिगेसन हुन सक्ने त्यो हाम्रो क्यापासिटीले सक्दैन क्या।
हामी अझ रोक्ने प्रयास गरिरहेका छौँ।
तपाईँ हामीले जति लगानी गर्नु त्यसको लागि गर्न सक्नेलाई माथिदेखि नै पानीलाई धेरै नै सुरक्षित तरिकाले बाहिर निकाल्नुपर्छ काली खोलासम्म, त्यो हामीले गर्न सक्दैनौँ कि। त्यो रियालिटीलाई हामीले बुझ्नै तयार भएनौँ कि। र हामीले गऱ्यौँ के त भन्दाखेरि यहाँ ड्याम बनाइदिउँ, यसलाई उठाइदिउँ, उठाइदिएपछि यहाँ पानीको सबै बन्द हुन्छ, बन्द भएपछि काम बन्छ, त्यस्तो हुँदैन कि। हो, त्यो कुरो नबुझेको कारणले के भइदियो त भन्दाखेरि अहिले फेरि हेर्नुहोस् भुवाङ पर्न थाल्यो, सबै न्युज त्यही आइरहेको छ होइन, भुवाङ पर्न थाल्यो। हो, त्यसले त्यो एरियाको त्यो क्षेत्रमा हामीले एकदमै चाहिँ धान खेती गर्नु हुँदैन हामीले भनेका छौँ त्यो कुराहरू, धान खेती नगर्नुहोस्, पानी सबै भित्र छिर्छ। त्यो चाहिँ अर्को कुरा चाहिँ त्यहाँ बस्ती बस्न त हुँदै हुँदैन, घरहरूलाई चाहिँ जसरी हुन्छ हटाउनुपर्छ भनेर हामीले भनेका थियौँ। अधिग्रहण गर्नु पऱ्यो, एरियालाई घेर्नु पऱ्यो, त्यहीँको चाहिँ स्थानीयहरूले, स्थानीय क्लब अथवा गाविसले चाहिँ त्यहाँबाट चाहिँ नगरपालिका के हो त्यहाँबाट चाहिँ त्यो क्षेत्रलाई पर्यटकीय विकास गर्ने। हेर्नु पोखरामा यस्तो, पोखरा भने धरतीले गजबसँग चाहिँ अचम्मको तरिकाले विकास गरेको ठाउँ छ, हामीले यस्तो दुःख पाउँछौँ, हेर्नुहोस् प्रकृतिले यस्तो यस्तो हुन्छ भनेर देखाउनु पनि, त्यो ज्ञान दिन पनि जरुरी थियो नि। हामीले ज्ञानबाट पनि हामीले त्यहाँ चाहिँ त्यो क्षेत्रको विकास गर्न सक्थ्यौँ। हेर्नुहोस् त्यसलाई एक किसिमको अवसरको रूपमा बदल्नु पर्थ्यो, हामीले त्यो गरेनौँ। अझै पनि हामीसँग अवसर छ थियो, त्यसलाई गर्न सक्छौँ हामीले,
भनेको जुन प्राकृतिक विपदहरू आइपरेका छन् त्यसबाट हताश मनस्थितिमा नआइकन,
हो नभएर त्यसलाई अर्को तरिकाले गर्न सक्नु पर्थ्यो। अब त्यहाँ घर बनाएर बस्छु भनेर सोच्नु त हुँदै हुँदैन नि, त्यो गलत कुरा हो नि।
जस्तै इसी मोडले पनि एउटा प्रतिवेदन सार्वजनिक गरिएको थियो, त्यो हतारमा गरिएको थियो अथवा थुप्रै अध्ययन गरिएको थियो, त्यो उनीहरूलाई पनि थाहा होला। झन्डै 3000 भन्दा बढी स्थानहरूमा यो भूकम्प पछाडि पहिरो जान सक्ने खतरा रहेको छ भनेर उनीहरूले गरेको थियो। र स्वयं तपाईँले पनि हामीसँगको अघिल्लो बसाइमा जुन भूकम्पको बेलामा हामीसँगै थियौँ, त्यति बेला पनि अब पहिरोको डर अझ बढी हुन्छ भन्नुभयो।
होइन, हेर्नुहोस् यो यसमा एउटा कुरा तपाईँ के सम्झनु भने यसपालिको मनसुन चाहिँ अहिलेसम्मको हाम्रो मौसम विज्ञान विभागले हामीलाई भनेअनुसारको के छ भने यो कम छ भनेको छ, नर्मल सेटभन्दा कम छ भनेको छ।
र भनेपछि यो अहिलेको पहिरो हामीले जुन कुरा गर्ने
यस्तो अवस्थामा जनरली हुने चाहिँ मैले मेरो अनुभव है, अब मैले चाहिँ 50 साल झन्डै 50-60 वर्षको चाहिँ पहिरोको चाहिँ डेटालाई अनुसन्धान गरेको आफ्नो अनुभवमा चाहिँ म के भन्छु भने मैले के देखाएको छु भने यस्तो बेलामा जुन नर्मल मनसुनभन्दा बाहिर अलिकति कम पानी पर्ने अवस्था हुन्छ, त्यहाँ जहिले पनि पकेट रेनफल एकदमै धेरै हुन्छ क्या। कुनै एउटा ठाउँमा एकदमै एक्सट्रिम रेनफल हुन्छ, हेर्नुहोस् असाध्यै धेरै पानी पर्छ क्या, अपत्यारेलो तरिकाले, जस्तो ताप्लेजुङमा भएको थियो होइन, तपाईँकै आएर मैले फेरि बोलेको थिएँ जस्तो लाग्छ। त्यसपछि अहिले अब पोखरामा भयो, हो त्यो एकदम अपत्यारेलो तरिकाले त्यहाँको पर्ने नर्मल पानीभन्दा त्यहाँ बढी पानी परिदिन्छ। यो चाहिँ नर्मल मनसुनको चाहिँ एउटा एक किसिमको टिपिकल क्यारेक्टरिस्टिक फिचर जस्तो लाग्छ क्या मलाई। चट्ट हेर्दाखेरि चाहिँ पहिरोसँग कम्पेयर गर्ने कुरामा है, अब यसको अरू बादल कसरी जान्छ के गर्छ भन्ने कुरा त मेट्रोलोजीका साथीहरूले भन्नु होला, तर पहिरोसँगको पहिरोको चाहिँ इभिडेन्सलाई हेर्ने हो भने चाहिँ ठ्याक्क त्यस्तो देखिन्छ क्या। त्यसैले अब अहिले हुनेको चाहिँ अब अहिले अझै पनि के भयो भने यो भूकम्प प्रभावित एकदमै धेरै प्रभावित क्षेत्रमा त अझ धेरै पानी परेको छैन, हेर्नुहोस् पानी अझ धेरै परेको छैन, त्यस्तो किसिमको ठुलो रेनफल हुन सकेको छैन। ठुलो रेनफल भइदियो भने त हामीले सम्हालै नसक्ने स्थिति हुन्थ्यो। तर यतापट्टिको कुरा गर्नुहुन्छ भने सिन्धुपाल्चोक क्षेत्रमा तपाईँले त न्युजमा कभरै गर्नु भएन, कति दिन बाटो बन्द भयो, कति दिन त्यहाँ उ भइरहेको छ, त्यहाँ त जानै सकिँदैन, हिँड्नै सकिँदैन त्यो सडकमा होइन। त्यो तपाईँले कभर चाहिँ गर्न पनि सक्नुहुन्न क्या, छोडिदिइसक्नुभयो त्यो, मलाई जहाँसम्म लाग्छ क्या। किनभने त्यो यति धेरै त्यो कमन भइसक्यो कि पहिरो भने अब त्यो जिन्दगीको नियति भयो क्या, पानी खस्ने, पहिरो आउने, सडक टालिने, डोजर ल्याउने, खोल्ने, त्यो न्युजमै आउन छोडिसक्यो क्या। अब अहिले त हाम्रो चाहिँ यतापट्टि अलिकति नसोचेको ठाउँमा अलिक भयो नि त, हामीले कल्पना गरेको भन्दा अलिकति पर भयो, त्यसले गर्दा यस्तो फिल भएको हो। तर के भने भूकम्पले जुन तरिकाले अब तपाईँले विभिन्न अर्गनाइजेसनको ऊ दिएर भन्नुभयो, तर हामीले चाहिँ कस्तो किसिमको भने मैले चाहिँ भूकम्प अर्थक्वेक इन्ड्युस ल्यान्डस्लाइडको हामीले मोडलिङ गरेर हेरेका छौँ क्या, कसरी चाहिँ कहाँ कहाँ बढी सबभन्दा खतरनाक छ भनेर हेर्दाखेरि चाहिँ विशेष गरी के देखिन्छ भने यो पश्चिम काठमाडौँ र यो पोखरा अथवा लमजुङसम्मको चाहिँ यो जुन बेल्ट छ नि, यो काठमाडौँबाट उत्तरपट्टिको बेल्ट भनौँ, काठमाडौँबाट सिधा लाइन तान्दाखेरिको उत्तरपट्टि बेल्टलाई चाहिँ धेरै नै खतरा छ भन्ने कुरा चाहिँ हामीले महसुस गरेको थियौँ।
अहिले
पानी अहिले पानी धेरै पऱ्यो भने त्यो अब त पानी कसरी परिराखेको छ, पानीको डिस्ट्रिब्युसन के छ भन्ने कुराको चाहिँ सबै डिटेल अब हामीले एनालाइसिस गर्न पाएको छैनौँ। यी कुराहरू नै हाम्रो चाहिँ एउटा चाहिँ के भने हामीले चुकेको ठाउँहरू हो जस्तो मलाई लाग्छ। र अर्को कुरा तपाईँले के पनि बुझ्नु पऱ्यो भने पानी र यो पहिरो र पानीको सम्बन्धसँग सिधै सरोकार राख्ने कुरा भने बर्खामा मात्र होइन क्या, यसलाई अब हिउँदमा यसको बारेमा सोच्नु पऱ्यो हामीले। अब आउने बर्खामा हामीले कसरी काम गर्नुपर्छ, कसरी सुरक्षित पार्नुपर्छ, कहाँ कहाँ हामीले कस्ता खालका प्रोजेक्टहरू राख्नुपर्छ। किनभने भूकम्पीय पहिरोले के गरेको छ, भूकम्पले जमिनलाई के गराएको छ र अब कसरी जाने भने यसपालिको मनसुनमा उम्क्यौँ भन्ने हुँदैन क्या, अर्को सालको मनसुन पनि त्यही हो फेरि समस्या।
भनेको जस्तै यो अहिले यसपालि गएको जुन भूकम्प छ वैशाख 12 र त्यसपछि गएको भूकम्प र यो पहिरोको सम्बन्ध अवश्य रूपमा छ,
अब अहिले डिरेक्टली त हामी भन्न सक्दैनौँ, म चाहिँ डिरेक्टली छ भन्दिनँ, तर के बुझ्नुपर्छ भने अहिलेको पानीको मेन यस्तो पहिरो जानुको कारण चाहिँ त्यो क्षेत्रमा चाहिँ एक्सट्रिम रेनफल नै हो। म अस्ति भर्खरै म बेनी गएर फर्केर आउँदाखेरि अहिले अब तपाईँकै भनाइमा चाहिँ तपाईँहरूकै न्युजबाट के देखिरहेको छ भने सडकै बन्द भइरहेछ पनि भन्नुभएको छ होइन, म्याग्दी जुन बागलुङ जाने सडकै बन्द भएको छ भने हामीले त्यहाँ अब त्यो लुम्ले आउँदाखेरि लुम्ले भनेको कस्तो ठाउँमा छ भने लुम्लेको त्यो चाहिँ तपाईँको काँडेभन्दा तलपट्टि तपाईँले पुरै ठुलो पहिरो हो क्या, त्यो एकदमै ठुलो म्यासिभ पहिरो हो त्यो, अनि सबभन्दा नेपालको सबभन्दा बढी पानी पर्ने ठाउँ होइन।
म्याग्दीमा पनि हो, फेरि सबैभन्दा बढी पानी पनि फेरि चेरापुन्जी भन्छ
अनि त्यहाँ चाहिँ तपाईँले सडकमा याद गर्नु होला खल्च्याक्क हुन्छ, फेरि उठ्छ, फेरि सक्छ, तपाईँले याद गर्नु होला सडक कति ड्यामेज छ, कति ड्यामेज छ, सडक विभागले कहिल्यै बनाएर सक्दैन क्या त्यो काम, त्यो सकिने ठाउँ पनि छैन।
हो, सक्दैन
त्यहाँ एकदमै छुट्टै टेक्नोलोजीमा सडक बनाउनु पर्छ, किनभने त्यो बगिरहेको पहिरो हो त्यो। अनि त्यो पहिरो कस्तो भने ठाउँ ठाउँमा बगिरहेछ क्या, भित्रभित्र बगिरहेछ, बिस्तारै बग्छ।
भित्रभित्र
अनि त्यहाँ हामीले खेती के गरेका छौँ, पुरै धान खेती छ त्यहाँ, तपाईँले याद गर्नु होला पुरै धान खेती छ।
पुरै धान खेती हो।
भनेपछि अब हाम्रो सिस्टममा हामीले कहाँनिर गल्ती गरेका छौँ त मैले भनिहालेँ नि, यिनै कुराहरूले हामीलाई अप्ठ्यारो पारेको छ क्या। हामीले रुल्स एन्ड रेगुलेसनै लगाउन सकेनौँ, ल्यान्ड युज पोलिसी नै हामीले पर्फेक्टली लान सकेनौँ भन्ने कुरो यसबाट प्रष्ट देखिन्छ।
जस्तै निकै धेरै अध्ययन र त्यसपछि अनुभवका हिसाबले पनि तपाईँसँग थुप्रै कुराहरू पनि ज्ञान लिन सक्छ सरकारले अथवा तपाईँ जस्तै अन्य भूगर्भविदहरूसँग पनि। क्षति न्यूनीकरणका लागि नेपाल सरकारको तर्फबाट के गर्नु पर्यो र जनता पनि कसरी सचेत हुनु पर्यो त्यो विषयमा,
होइन, यसमा हेर्नुहोस्, अब अहिले नेपाल सरकारले कसरी गर्नुपर्छ भन्ने कुरामा अब म विश्वविद्यालयमा छु होइन। अहिले हामीले के गर्यौँ भने मैले चाहिँ यो झन्डै 6-7 महिनादेखि हामीले चाहिँ Himalayan geo disaster research centre भनेर अहिले हामीले त्रिभुवन विश्वविद्यालयमा एउटा युनिट रिसर्च सेन्टरै खोलेका छौँ। अब अहिले हाम्रो टार्गेट चाहिँ के छ भने हामीले यस्ता खालका अब नेपालभरिकै चाहिँ पहिरोको चाहिँ जोखिम नक्साहरू हामीले विकास गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। र त्यो जोखिम नक्सा चाहिँ हाम्रो विश्वविद्यालयले त्यसलाई बनाउने र त्यसपछि त्यसलाई नेपाल सरकारलाई सपोर्ट गर्ने किसिमको हामी अगाडि जानुपर्छ भनेर हामी काम सुरु गरेका छौँ। तर समस्या के छ भने अब तपाईँको सबभन्दा ठुलो समस्या भनेकै फन्डिङको कुरा हो होइन। अब विश्वविद्यालयमा फन्डिङ अनुसन्धानको लागि त पैसा केही पनि आउँदैन होइन। अब हामीले कतैबाट कसै कुनै तरिकाले हामीले आफ्नै सोर्सबाट हामीले बटुलेर ल्याउनु पर्ने अवस्था छ। तर अब यसलाई प्रायोरिटाइज गरेर नेपालमा हामी बस्नलाई, हामीले नेपालमा विकास गर्नलाई पहिरो नबुझी हुँदैन भन्ने कुरा सबैले बुझ्नु पर्यो क्या। त्यो भनेको अब विशेष गरी कसले भन्दा पोलिटिकल पार्टिजले बुझ्नु पर्यो होइन, मैले बुझे चाहिँ। किनभने हामी विज्ञले जति कराए पनि काहीँ कुनै अर्थै रहँदैन जबसम्म पोलिटिकल पार्टीले यसलाई एकदमै सिरियसली सोच्दैन क्या। यो गल्ती गरेँ कि मैले दुःख पाउँछु, किनभने उनी हुने त सरकार चलाउने उनी हुँ।
किनकि सरकार चलाउने उनी हुन्।
यही कारणले अब सरकार ढल्छ कुनै दिन क्या। मैले भने बुझ्नु छैन, विपदले सरकार ढाल्ने दिनहरू आउँछन्। त्यसले विपदको कारणबाट आफू जोगिनको लागि प्रतिपक्षले सरकार ढाल्दैन क्या कुनै दिन, बुझ्नु भएन। अब दिन यस्तो पनि आउनेवाला छ नेपालमा कि विपद गइसकेको कारणले सरकार ढल्ने स्थिति हुन्छ। त्यसैले अब विपदलाई काम गर्नुतिर लागौँ, विपदलाई के अरे अब इभ्यालुएसन गर्नुतिर लागौँ र विपदबाट जनतालाई जोगाउनुतिर हामी लाग्नुपर्छ। मेरो विचारमा त्यही नै हो गर्नुपर्ने काम।
जस्तै हामी अन्तिम अन्तिमतर्फ पनि छौँ र खास गरी हुन त प्राकृतिक विपद, कुनै पनि प्राकृतिक विपद बाजा बजाएर आउँदैन, तर पनि हाम्रो विज्ञान छ हामीसँग होइन, हामीसँग जस्तै अहिले पोखराकै केसमा कुरा गर्ने हो भने
होइन हेर्नुहोस्, तपाईँले भनेको मैले बुझेँ। जस्तो हामीले के गर्न सक्छ, बाजा बजाएर आउँदैन, तर के हुन्छ भने अहिले अब यो मैले 2009 सालदेखि भनेको कुरा, आज कति साल भयो, 2015 साल भनेपछि 6 वर्ष। मैले 9 सालदेखि के भनिरहेको छु भने यदि नेपाल सरकारले ल रञ्जन तैँले यो काम गर र नेपालको यो अर्ली वार्निङ सिस्टम रिजनल स्केलमा ल्यान्डस्लाइडको अर्ली वार्निङ सिस्टमको लागि तँ काम गर भनेर दिन्छ भने, अधिकार दिन्छ र काम गर भनेर 3 महिना मात्र मलाई थुनेर राखिदिन्छ क्या। मैले भने बुझ्दैन, मलाई जेलमै थुनेर राखिदियो भने र मैले भने भने साथीहरू मलाई काम गर्ने मेरो टिम मैले खडा गरेर काम गर्न पाएँ भने हामीले नेपालको रिजनल स्केलको अर्ली वार्निङ डेभलप गर्न सक्छौँ। त्यसले घन्टी त्यो बोलेर आउँदैन भन्ने कुरै होइन, हामीलाई थाहा हुन्छ कहाँ कसरी पहिरो जान्छ। भुइँचालो जस्तो होइन नि पहिरो जाने कुरा त, हामीले भन्न सक्छौँ यो ठाउँमा अब पहिरो जान सक्छ भनेर, त्यसले हामीले एनाउन्स गर्न सक्छौँ, जनतालाई सूचित गर्न सक्छौँ, त्यो जोगाउन सक्छौँ हेर्नुहोस्। तर त्यसको लागि हामीले त्यो मेकानिजमै बनाउन सकेनौँ क्या।
तपाईँले भनेको कुरा हामी सहमत छौँ। र खास गरी नेपालमा जलवायु तथा मौसम विभाग छ होइन, त्यो उसले त यो पोखरा क्षेत्र त्यस आसपासको पहिरो त तपाईँले पनि भन्नुभयो भारी वर्षाका कारण नै त्यस क्षेत्रमा सबैभन्दा बढी आयो र त्यो कारणले नै भौगोलिक बनावट त्यहाँको कमजोर छ। जल तथा मौसम विज्ञान विभाग छ, उसले यसरी भारी वर्षा हुन्छ र त्यो कारणले गर्दाखेरि
होइन, उहाँहरूले राख्नु भएको छ, उहाँहरूले वेबसाइटमा राख्नु भएको छ, उहाँहरूले त्यो पानी परेपछि त्यहाँ पहिरोको रिस्क बढ्छ भनेर हेर्नुहोस् उहाँहरूले एक हो त्यो पुर्याउने मेकानिजम बनाउनु पऱ्यो नि त।
तर जनतासम्म पुगेन क्या,
कस्तो कुरा हुन्छ त्यो मेकानिजम लोकल गभर्मेन्टबाट लाने हो कि गाविसबाट लाने हो कि, त्यो मेकानिजम त डेभलप गर्नु पऱ्यो नि। डेभलप नगरिकन त कसरी हुन्छ? अब जनतासँग पुग्ने कुरा म भन्छु हेर्नुहोस्, 140 मिलिमिटर पानी पर्न साथ उहाँहरूले पुरा त्यो रातो बनाइदिनुहुन्छ र टाटु टाटु आवाजै आउँछ त्यो उसमा, एकदम इमर्जेन्सी भयो है भनेर। अब अहिले उहाँहरूको सोर्स र ऊबाट गर्ने भने त उहाँहरूले त्यति मात्र हो नि। अब त्यो डेटालाई कसरी लान सकिन्छ भने अब एफएम रेडियोबाट सुरु गर्न सकिन्छ होइन। एफएम रेडियोहरू सर्टन एफएम सामुदायिक रेडियोहरूलाई पुरै त्यो कुराको चाहिँ कसरी गर्ने भनेर ट्रेनिङ दिएर उनीहरूलाई त्यो कुरा यसरी तपाईँहरूले एनाउन्समेन्ट लानुहोस् भनेर कोअर्डिनेसन सिस्टम डेभलप गर्नु पऱ्यो। तपाईँहरू टेलिभिजनबाट पनि भन्न सक्नुहुन्छ, त टेलिभिजनबाट कहाँ कहाँ कति कति पानी परेको छ भनेर अब मौसमको उसलाई म त तपाईँहरूलाई अहिले यहीँ भन्छु, तपाईँहरू के गर्नुहोस् भने प्रत्येक चाहिँ उसमा एक एक घन्टामा त्यो वेबसाइट हेरेर के छ त्यसको रिजल्ट तपाईँहरूले दिने गर्नुहोस्।
हामी भनिरह
यस्तो यस्तो भइरहेको छ होला, आज अहिले यस्तो छ भनेर भनिदिनुहोस् न, कति ठुलो उद्धार हुन्छ हेर्नुहोस्। त्यहाँ देखिन्छ, त्यहाँ तपाईँको रातो पहेँलो सबै देखिन्छ, ल अहिले यस्तो देखिरहेछ भनेर वेबसाइटको कुरा तपाईँहरूले न्युजबाट फ्ल्यास न्युज ब्रेकिङ न्युज दिइदिनुहोस् न, कति राम्रो हुन्छ। त्यो भनेको त पब्लिकलाई एकदमै डिरेक्टली इन्फर्मेसन भयो नि। यो कुरा एफएमबाट गर्न सकिन्छ, टेलिभिजन मान्छेले कम हेरे पनि एफएममा त धेरैजनाले चाहिँ गाउँ गाउँमा एफएम छ होइन, सबैले सुन्छन्। अनि यस्तै कुराहरूबाट हामीले अब त्यसमा अब अर्को कुरा के भने धेरै कुराहरू चाहिँ सबै कुरामा नीति र तपाईँको एउटा नियम नबसिकन हुँदैन। हेर्नुहोस्, जस्तो यो ठाउँमा त अहिले छोड भनेर जनतालाई भन्ने तपाईँको अधिकार छैन नि, मेरो पनि अधिकार छैन। त्यो लागि त कुनै सर्टन ल हामी कहाँ हुनु पऱ्यो, कानुन हुनु पऱ्यो, ल तपाईँ यहाँ बस्न पाउनुहुन्न भनेपछि त अनिवार्य रूपले उठेर जानुपर्छ क्या। हो, त्यसको सिस्टम डेभलप गर्नु पऱ्यो हामीले। हो, त्यसको लागि तपाईँलाई विपद व्यवस्थापन ऐन चाहियो, कानुन चाहियो, नीति चाहियो, सबै चाहियो नि। अब केही पनि छैन अनि कसरी तपाईँको चाहिँ तपाईँ केही छैन अनि तपाईँ कराइरहनुहुन्छ, भाँडा कहीँ म्युजिक त बज्दैन नि, केही नभइकन ताल आउँछ र कहाँबाट आउँछ, केही पनि आउँदैन नि। हो, सबै हुनु पऱ्यो नि तपाईँसँग सबै पूर्वाधारहरू, हामीसँग केही पनि पूर्वाधार भएन क्या। भनेको मतलब कुन अर्थमा भएन भने अब उसले पानी नाप्छ, पानी नापेर पानी यसरी बस्दा यति धेरै भएको छ भनेर वेबसाइटमा त देखाइदिइरहेको छ, तर त्यो कुरा कसरी ग्रासरुट लेभलमा पुर्याउने, गाउँसम्म कसरी पुर्याउने भन्ने कुराको मेकानिजमै बनाएन, काम भएन नि, भएन।
जनता सुसूचित भएन। हुन्छ, यो छोटो समयको आइदिनु भयो तपाईँ।
यही नै कुरा हो क्या मेन। धन्यवाद, तपाईँले पनि यस्तो राम्रो अवसर दिनुभयो मलाई चाहिँ कुराकानी गर्न, यहाँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो भूगर्भविद रञ्जन कुमार दाहाल र खास गरी हामी केन्द्रित रह्यौँ गए राति पोखराका तीन ठाउँमा भदौरे तामागी, ठुलाखेत र लुम्लेमा गएको पहिरो र त्यो पहिरो कसरी गइरहेको छ र त्यस क्षेत्रमा खास गरी उहाँले बताए अनुसार कास्की जिल्लाका विभिन्न क्षेत्रहरू पुम्दी भुम्दी, अर्मला लगायतका समग्र कास्की जिल्लाका पहाडी भूभागहरू चाहिँ भौगोलिक हिसाबले र त्यहाँ निरन्तर वर्षा पर्ने भएको हुनाले ती भौगोलिक हिसाबले ती अत्यन्तै कमजोर छन्। जति बेला पनि यस्ता घटनाहरू जान सक्छन् र यसमा चाहिँ सरकारले नीति नियम बनाउन पर्यो, त्यहाँ काममा लगाउन सक्नु पर्यो र जनता पनि सुसूचित गराउन सक्नु पर्यो र जनता पनि आफूमा चेतना लिएर बस्न सक्नु पर्यो।